1962 देखि नै भारतको कब्जामा रहेको र भारतीय त्यहाँका उसको चाहिँ विशेष एउटा कोब्रा कमान्डो जस्तो एउटा कुख्यात घातक कमान्डोले चाहिँ त्यो ठाउँ हाइपोस्ट कब्जा गरेर रहेको। युद्ध भइन्जेल मात्रै यो आश्रयस्थल सेल्टर हो, यसमा बस भनेर भनेको थियो। तर राजा महेन्द्रले पछाडि युद्ध सकेपछि त्यसलाई चाहिँ आलटाल गरिदियो। भारतले चाहिँ नाट्य शैलीमा चाहिँ राज दरबार हत्याकाण्ड हत्या गरेको भन्ने। 4 करोड नेपाली जनतामध्ये 3.5 करोड त सैनिक रूपमा लड्न सक्छ। स्विजरल्यान्डको सेना जस्तो, चिनिया सेना जस्तो, AK-47 automatic Kalashnikov rifle रसियाको हतियार चाहिँ सशक्त wind proof, wine proof, dust proof, mud proof होइन, वाटर प्रुफ, त्यो खालको हतियार जति बेला पनि घातक मार हान्नु सक्छ। त्यो हतियार लिएर चाहिँ हामीले गोरु कुट्ने लौरो बोकेको ठाउँमा उनीहरूले राइफल AK-47 rifle भिडेर चाहिँ उनीहरूले काम गरिरहेछ। प्रचण्डसँग मिलेपछि उहाँले भ्रष्टाचार गर्नुपर्ने ठाउँ चाहिँ सघाइदियो, सबै सघाइदियो। अब बिना मगर जस्तो एउटा डिस्क्वालिफाइड मान्छे, प्राविधिक क्षमतै नभएको मान्छेलाई चाहिँ काठमाडौँमा चाहिँ गत 2075, 74, 75को दसैँमा मेलम्ची गुडुडुडुडु पकाउँछु भन्ने मान्छेले 76 समाप्त हुँदा पनि धुलामे रोड बनाएको छ, हिलमान्डु बनाएको छ काठमाडौँलाई भने एक नेपाली सही उसको कोब्रा कमान्डोलाई खतम पार्नुपर्छ। खोत्रे खिया लागेको इन्सास राइफल पनि त नेपाली सेनासँग छ होइन, त्यसैले पनि हामी मार हान्नु सक्छौँ खोसाएर। एम्टी ह्यान्ड भर्सेस उसको चाहिँ वेपनधारी हतियारधारी 100 जनाको हतियार हामी खोसाउन सक्छौँ। त्यो क्षमता मसँग छ। म त्यो तपाईँलाई सिकाएँ भने तपाईँसँग हुन्छ। जो कोही साथीहरू सिक्न चाहनुहुन्छ आउनुहोस्।
तपाईँ युद्ध गर्न तयार भएर छ?
युद्धको लागि त म नाइके नै हुन्छु।
नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल। यति बेला हामीसँग एकजना सचेत नागरिक हुनुहुन्छ, हाम्रो च्यानलको लागि नौलो हुनुहुन्छ उहाँ। वर्तमान देशको अवस्थाको विषयमा उहाँ एकदम जागरुक भएर जनतालाई सन्देशमूलक अथवा जागरुक गराउने प्रयास गर्दै हुनुहुन्छ। हामी उहाँसँग उहाँको विचार राख्नेछौँ। स्वागत गरौँ। स्वागत छ दाजु।
हजुर, सम्पूर्ण दर्शकगणहरू, श्रोतागणहरूमा नमस्ते र स्मार्ट टिभी युट्युब च्यानलका सञ्चालक क्रु मेम्बरहरूलाई म हृदयदेखि नै नमस्कार र एकदम उच्च सलाम गर्न चाहन्छु।
तपाईँको परिचय दिनुहोस् न छोटो।
म विनोद राई, हाल चाहिँ म दमकबाट र विशेष गरेर यो तपाईँहरूको च्यानलमा आज जम्काभेट भइयो र अहिले देशको परिस्थितिको जुन अहिले विशेष यो एउटा काला अरिङ्गालका धमिराहरू दक्षिण दिशाबाट आइरहेको अवस्थामा म मेरो परिचय चाहिँ अझै पनि थप्न चाहन्छु। म चाहिँ युरोपियन मार्सल आर्ट इन्स्ट्रक्टर पनि हो, जसमा म मेरो आफ्नै खुकुरी नेपालिज गोर्खा खुकुरी मार्सल आर्ट छ र मेरो थुप्रै युद्ध कलाहरू छ। तपाईँहरू जो इच्छा लाग्छ तपाईँहरूले सिक्न सक्नुहुनेछ। मबाट फ्री कस्ट, कुनै पनि पैसा म लिने छैन, किन तपाईँले मेरो कलाको पैसा मेरो रेट दिन सक्नुहुन्न। सबैलाई म नेपाली भएको कारणले सारा नेपालीलाई चाहिँ अहिले देशले वार खोजेको छ, यो वारको लागि चाहिँ म युद्ध कला चाहिँ निःशुल्क सिकाइरहेको छु अहिले।
किन खोजिरहेछ देशले वार, अलिकति विस्तृत रूपमा बताइदिनु पर्यो।
यो प्रश्न तपाईँको अब अरू साथीहरूको लागि सामान्य भए पनि मेरो लागि गम्भीर विषय हो। यो चाहिँ अब अहिलेको तत्काल भनेको लिम्पियाधुरा, कालापानी र हाम्रो लिपुलेकको बारेमा चाहिँ विशेष यो 1962 देखि नै भारतको कब्जामा रहेको र भारतीय त्यहाँका उसको चाहिँ विशेष एउटा कोब्रा कमान्डो जस्तो एउटा कुख्यात घातक कमान्डोले चाहिँ त्यो ठाउँ हाइपोस्ट कब्जा गरेर रहेको र त्यो बेलामा चाहिँ अब तत्कालीन राजा महेन्द्रले चाहिँ के गरेको थियो भन्दाखेरि तपाईँको तुरुन्त चाइना र इन्डो भर्सेस चाइना वार हुँदाखेरि चाहिँ तपाईँको चाइनाले सबै भारतीय सेनालाई 3/4 मारिसक्यो भनेपछि 1/4 चिनिया सेनाको पनि त्यहाँ नोक्सान भयो, क्याजुअलिटी भयो, त्यहाँ मार्ने मर्ने काम भयो र चिनिया सेनाले चाहिँ भारतीय सेनालाई चाहिँ लखेट्दै ल्याउँदाखेरि एउटा सेल्टर आश्रयस्थल चाहिँ स्पेसल बङ्कर चाहिँ नेपालको कालापानी भूमि चाहिँ उच्च स्थानमा भएको कारणले, हाइपोस्ट भएको कारणले त्यसरी कब्जा गरेको थियो। त्यो कब्जा गरे पश्चात चाहिँ राजा महेन्द्रले चाहिँ के शर्त गरेको थियो भन्दाखेरि तपाईँको ल युद्ध सकेपछि जाने है, तिमीहरू जान्छौ, युद्ध भइन्जेल मात्रै यो आश्रयस्थल सेल्टर हो, यसमा बस भनेर भनेको थियो। तर राजा महेन्द्रले पछाडि युद्ध सकेपछि त्यसलाई चाहिँ आलटाल गरिदियो। उसले पुरा एकपक्षीय रूपमा उनीहरूलाई चाहिँ सल्टाउन सकेन, फर्काउन सकेन। त्यस पश्चात चाहिँ अब उसको पनि भारत नेपाल हुँदा हुँदै ऊ दुईतिर नै एउटा एक किसिमको चाहिँ भगिनी सम्बन्ध चाहिँ एउटा भाइचाराको सम्बन्ध राख्थ्यो। आफ्नो भूमि आफ्नो आमालाई चाहिँ उसले भाडामा बेचेर चाहिँ उसले चाहिँ एउटा नाटकीय शैलीमा चाहिँ त्यो काम गरिरहेको थियो, एउटा मुभीको एक्टर जस्तो गरिरहेको थियो उसले होइन। पछाडि उसको पनि मृत्यु भइसके पश्चात राजा वीरेन्द्रले चाहिँ यो काम सबै सल्टाउँछु भन्ने हेतुले 100मा 99% काम सकेको बेलामा चाहिँ एउटा पिस वर्ल्ड कन्ट्रीमा चाहिँ नेपाल पार्छु भनेर जापानसँग हस्ताक्षर गर्यो, तर भारतले त्यसमा अवरोध गरेको थियो। भारतले हस्ताक्षर गर्नु दिएन। यसको मतलब भारतले नै उसको छिमेकी एउटा राष्ट्रले नै सिग्नेचर गरेको छैन, हस्ताक्षर गरेको छैन भने कसरी नेपाल एउटा पिस कन्ट्री हुनसक्छ, पिस जोन अफ नेपाल कसरी हुनसक्छ भनेर चाहिँ विश्व सामु त्यो सन्देश गयो। पछाडि त्यो वीरेन्द्र राजाले चाहिँ त्यो काम सबै समाप्त गर्छ, भारतीय सेनालाई कालापानीदेखि लखेट्छ भन्ने उद्देश्यले चाहिँ एउटा जेनेभाको अदालतमा पुगेपछि यो कामहरू सबै सक्छ भनेपछि भारतले चाहिँ नाट्य शैलीमा चाहिँ राजदरबार हत्याकाण्ड हत्या गरेको भन्ने कुराहरू यत्रतत्र मिडियादेखि लिएर विभिन्न जर्नालिस्टहरूले बोलिसकेको कुरा छ। यो कुरा बीबीसीलाई पनि सर्वविदितै भएको कुरा थियो पहिला। तर अब अहिले त्यही कुरालाई चाहिँ उसले आफ्नो हिजोसम्म त हामीले सहेरै बसेको थियौँ, हाम्रो आमा चाहिँ भाडामै थियो, हाम्रो आमालाई हामीले बेचेकै थियो होइन, नेपाली जनताले नबेचे पनि त्यसको शासकले त्यो काम गरेको थियो, नेपाली जनताको हितको लागि त्यो शासकले काम गर्न सकेको थिएन। तर अहिले के भयो भन्दाखेरि उसले आफ्नो राजनैतिक मानचित्रमा नै निकालिसकेपछि साथीहरू भन्ने गर्छन् 3 करोड नेपाली जनता, तर मेरो भाषा फरक छ। नेपालमा 4 करोड नेपाली जनता पुगिसकेको छ। अहिले हामीले 3 करोड भनेको हिजोसम्मको आवाज भनेको चाहिँ 2058 सालको राष्ट्रिय जनगणना अनुसार हामीले बोलेको थियौँ। अहिले चाहिँ 2076मा आइपुग्दाखेरि आजको मितिसम्म 4 करोड पुग्यो पुगेन तपाईँ आफैले आकलन गर्नुहोला। यति भन्दै अबको यो करिब करिब 4 करोड नेपाली जनतामध्ये 3.5 करोड त सैनिक रूपमा लड्न सक्छ। स्विजरल्यान्डको सेना जस्तो, चिनिया सेना जस्तो, जापानिज सेना जस्तो, कोरियन सेना जस्तो प्रत्येक घरमा हामी पाकिस्तानी सेना जस्तो हामी हुनुपर्छ भन्ने मेरो विशेष अहिलेको चाहिँ रणनीति हो। र यो रणनीति के हुनसक्छ नेपाली जनतालाई हरेक सैन्य बल दक्ष बनाउनको लागि भन्ने तपाईँको प्रश्न छ भने फेरि म उत्तर दिनेछु।
होइन, सरकार पक्षले पनि त साथ दिनु पर्यो नि त, जनता मात्रै जागरुक भएर भयो त, सरकारले सैनिक जस्तो बन भनेर जनतालाई दिनु पर्यो नि त त्यो सेवा सुविधा त।
हो, मेरो भनाइ पनि यो नै हो। सरकारले केही पनि दिँदैन, हिजो विकास गर्नु सकेन उसको ठाउँको कुरा भयो र उसको कल्चरले दिएन होला सायद। डाक्टर बाबुराम भट्टराई पनि त होइन, उहाँले चाहिँ प्रधानमन्त्री र त्योभन्दा अगाडि पूर्व के अरे अर्थमन्त्री खाइसक्नु भएको थियो नि। उहाँले प्रधानमन्त्री बन्दाखेरि प्रत्येक 18 वर्ष पुगेकाहरूलाई चाहिँ सैनिक तालिम दिनुपर्छ भनेर चाहिँ भन्दाखेरि यसको विरोध गर्ने पक्षधारी विभिन्न विपक्षी दलका नेताहरू थिए होला, पार्टीहरू थिए होला। म त कुनै पनि राजनीतिक पार्टी दलको मान्छे नै होइन, होइन, किनकि मेरो जहिले पनि हुन्छ एउटा टिचर, एउटा अभियन्ता मतलब इन्जिनियर, एउटा डक्टर, पाइलट होइन, एउटा खेलाडी, एउटा खेलाडी प्रशिक्षक, कुनै पनि विषयको कुनै पनि फ्याकल्टीको गुरुहरू चाहिँ एउटा व्यापारी, एउटा किसान, कुनै पनि पार्टी दलको हुँदैन। त्यसरी मेरो आफ्नै न्युट्रल बिन्दुबाट म के भन्छु भने यसमा अब त नेपालमा करिब करिब एउटा भिसी संसारको सबैभन्दा महँगो पदक तकमा मेडल भनेको चाहिँ तपाईँको भिसी हुन्छ। त्यो चाहिँ हाम्रै पाँच थरको च्याङथापु गाविसको रामबहादुर लिम्बू क्याप्टेन साहब भिसी हुनुहुन्छ यहाँ दमकमा होइन। उहाँ अहिले काठमाडौँमा सायद पुग्नु भएको छ भन्ने कुरा मैले सुनेको छु। उहाँसँग पनि म अन्तर्वार्ता लिनेछु, सायद तपाईँले पनि खोजी खोजी उहाँको मिडियाबाट लिनु होला भिसीको वीरगाथा होइन। उहाँबाट पनि हामीले चाहिँ कसरी चाहिँ एउटा क्याप्टेन जस्तो हाई ऱ्याङ्कको मान्छेले सैनिक उच्च तहको अधिकृतले चाहिँ भिसी पाउन सफल हुनुभयो, त्यो पनि एउटा गोर्खाली नेप्लिज नेसनल वेपन खुकुरीको धारले चाहिँ दुश्मनलाई चाहिँ हजारौँको दुश्मनलाई कोलाको दाम्चा काटे झैँ मुला काटे झैँ चाहिँ टुक्रा टुक्रा पारेर त्यो भिसी तकमा पाएको हो नि। त्यो प्रत्येक नेपाली जनताको छोराछोरीले अब त्यो कला सिक्नेछ। त्यसको लागि एक नम्बरमा यो नाकले सिकाउनेछ। अब म भन्छु, हुन त यहाँ धेरै मास्टरहरू हुनुहुन्छ, मास्टर किरण राई होइन, अहिले कोरियाबाट लिएको कोरियन मार्सल आर्ट हाप्किडोको चाहिँ अहिलेको जवान भाइ होइन माधव कुलुङ भाइ हुनुहुन्छ। उहाँहरूले आफ्नो आफ्नो क्षेत्रबाट सशक्त रूपमा चाहिँ हामी युद्धकला सिकाउँछौँ भनेर लागि पर्नु भएको छ। तर त्यो सबै युद्धकलाको गुरुहरूलाई ह्यान्डलिङ गर्ने काम चाहिँ, लिड गर्ने काम म गर्छु। त्यो क्षमता मसँग छ। उहाँहरूसँग भएकोलाई चाहिँ हामी अब कसरी नेपाली जनतालाई चाहिँ मैले भने पाकिस्तानी सेनाको पाकिस्तानी जनता जस्तो हामी बनाउँछौँ नेपाली सेनालाई, सरकारले केही गर्दैन र न त हामी बाध्य भइयो। किन कसरी हुन्छ भन्दाखेरि पाकिस्तानमा जति पनि हाम्रो वीर गोर्खा भाइहरू अहिले मरिरहेछ के अरे एलओसी लाइन अफ कन्ट्रोल एरियामा, काश्मीर, जम्मू काश्मीरमा, त्यसमा तपाईँको राष्ट्रिय सेनाले मारेको छैन, पाकिस्तानको पाक आर्मीले मारेको छैन, सबै त्यहाँको जनताले मारेको छ। किनकि त्यहाँको पाकिस्तानी सेनाले राष्ट्रिय आफ्नो चाहिँ जुन जनताहरूलाई सहयोग गरेको छ, राष्ट्रिय सेनाको एउटा वर्दी लगाएर जनताले नै दुश्मनलाई ठिक गर्छ भने हामी राष्ट्रिय सेना किन लड्ने भयो भनेर चाहिँ उनीहरूले सहयोग गरिरहेछ। जस्तो तपाईँलाई उदाहरण दिन्छु, उनीहरू गोरु जोतिरहेको हुन्छन्, हामीले नेपालमा गोरु जोतेको जस्तै हलो जुवा नारेर गोरु जोत्छन् उनीहरू, तर AK-47 automatic Kalashnikov rifle रसियाको हतियार चाहिँ सशक्त wind proof, wine proof, dust proof, mud proof होइन, वाटर प्रुफ, त्यो खालको हतियार जति बेला पनि घातक मार हान्नु सक्छ। त्यो हतियार लिएर चाहिँ हामीले गोरु कुट्ने लौरो बोकेको ठाउँमा उनीहरूले राइफल AK-47 rifle भिडेर चाहिँ उनीहरूले काम गरिरहेछ र हाम्रो वीर गोर्खाहरूलाई मारिरहेछ। अहिले हाम्रो लाउरे भाइहरूलाई स्यालेरीको लोभमा गएको 32,000 भारू खाने सिपाही भाइहरूलाई मारिरहेछ भने अब त्यही काम चाहिँ त्यही कपी हामी गर्न सक्छौँ। यो डुप्लिकेसनको जमाना हो। त्यसको लागि सैनिक बलहरू हामीले चाहिँ यत्र तत्र नेपाली जनता साढे 3 करोड जनतालाई जगाउने कामको लागि अग्रसर म नाइके हुनेछु। भियतनामिन होचिमिन जुन जनरल ज्याप हुन पनि म तयार छु त्यसको लागि।
होइन, नेपाली जागरुक भएर अब सीमामा गएर युद्ध गर्दैमा भारतसँग हामीले जित्ने हो त? नेपाली भूभाग फिर्ता पाउँछौँ होला त?
यो चाहिँ अहिलेसम्मको साह्रै राम्रो प्रश्न गर्नुभयो। तपाईँलाई म उदाहरण दिन्छु। डायनासोर नाश हुन सक्छ कि सक्दैन र नाश कसरी भयो? एउटा अजिङ्गरलाई कसरी समात्न सकिन्छ? एउटा कमिलाले हात्तीलाई कसरी चुइँ चुइँ रुने बनाउँछ? एउटा जिरे खोर्सानी कति पिरो हुन्छ चपाउँदाखेरि? एउटा आँखाको नानीले तपाईँ संसार देख्नुहुन्छ, संसार घुम्नुहुन्छ, जस्तो मिडिया चलाइरहनु भएको छ त्यही आँखाको नानीले हेरेर। तपाईँको मुटु यो देब्रे यो लेफ्ट साइडको फिस्ट बराबर छ है, यो मुटुले तपाईँको सारा 206 टुक्रा हड्डी र ट्रिलियन ट्रिलियन टिस्युहरू चलाइरहेछ। नेपाललाई त्यो बुझिदिनुहोस्, म अरू के पनि भन्दिनँ, म बास यति भन्छु।
होइन, भारतसँग त विभिन्न अहिलेको नयाँ नयाँ हात हतियार छ नि त, नेपालसँग त्यो सबै सम्भव होला त? हामी आफूमा काबिल छैनौँ जस्तो लाग्छ नि त। सानो देश भएर पनि हो, विभिन्न त्रुटिहरू भएको छ विश्व।
हो, काबिल भन्ने यो हिन्दी र उर्दू शब्द हो, म नेपालीमा भन्छु यो सक्षम भन्ने अर्थ जनाउँछ। हिजो त्यो भारतको खतरनाक अहिलेको उसको मिसाइलहरू छ जुन तपाईँले उसको गणतन्त्र दिवसमा हेर्न सक्नुहुन्छ। तपाईँ मिडिया पक्षधार साथीहरू, म पनि आफै मिडियाकर्मी पनि हो, म आफैले पनि मेरो नाकलाई चाहिँ म लाइक होइन डिसलाइक गर्न चाहन्छु। के चाहिँ भन्न चाहन्छु भने मिडियाकर्मीले जहिले पनि नेपाली जनताको कुराहरू उच्छृङ्खल तरिकाले बुझ्ने होइन, उनीहरूको मनमा बसेर उनीहरूको चाहना अनुरूप हामीले मिडियाले काम गर्नुपर्छ र अन्तर्राष्ट्रिय एउटा जर्नलिजम सोसाइटीमा हामीले पुर्याउनुपर्छ। म के भन्छु भने भारतको आणविक हतियार त नि म्युजियम, तपाईँको म्युजियममा राख्ने मात्रै हो। त्यो नेपाल जस्तो उत्तरी देशको सानो देश छ, यसलाई जे पनि गर्न सकिन्छ भनेर त्यो उसले सोचेको छ नि। भारतलाई त मैले मेरो 8-10 वटा लाइभमा नि बोलिसकेको छु, उसको हिन्दी भाषादेखि मेरो तपाईँ हाम्रो सच्चा नेपाली भाषामा होइन। म के भन्छु भने भारतको अहङ्कार, उसको घमण्डी त पोहोर पाक आर्मीले ड्याङ्ग उसको एयरफोर्सलाई चाहिँ झारेर चाहिँ अभिनन्दन विङ कमान्डर पाइलट अभिनन्दनलाई जीवित पक्रेर कठालो फर्काएर पाता फर्काएर ह्यान्डकफिङ मतलब हातकडी लगाएर चाहिँ मेजर साहबले, पाक आर्मीको मेजर साहबले चाहिँ पाक आर्मीको त्यहाँको क्यान्टिनको चिया खुवाउँदै होइन तपाईँको अन्तर्वार्ता लिएको थियो नि। त्यो काम पाक आर्मीले गरेको छ भने नेपाली आर्मी अहिले पारामिलिट्री फोर्स गरेर 1.5 लाख पुग्छ। 1.5 लाख पुग्दाखेरि नेपाली सेना एक अझै हामीले सैन्य होस् चाहे अर्धसैन्य होस् मतलब भएन, हामीलाई कामसँग मतलब हुन्छ। त्यसको कमान्डर सही भिजनको चाहियो, सही बहादुर ब्रेभ एन्ड ब्रेभरी पावरको चाहियो। त्यसको कमान्डर म हुन्छु, त्यसको लागि माटोको लागि मर्छु भनेर म जस्ता हजारौँ युवा तन्नेरी तरुनीहरू उफ्रिरहेछन् भने म चुप लागेर बस्ने कुरो पनि भएन। पाक आर्मीको मिसाइलको कुरा गर्नुहुन्छ भने अहिले हाम्रो विजय भाइले चाहिँ, विजय राणा भाइले झापाको सुरुङ्गामा एउटा परीक्षण गरिसकेको छ, त्यो त एउटा ठोस प्रमाण हो। त्यसलाई नै एउटा सेनाको चाहिँ ब्रान्डेड हतियारको एउटा कम्पनीमा लगाएर त्यसको फर्मुलामा चाहिँ सख्त हतियार बनाउने हो नि त। त्यो एउटा कागजको बोतल, एउटा थर्मोकोलको आधारमा, नटबोल्ट कसेको फलाम भाटाको आधारमा बनेकोलाई नै हामीले आणविक हतियार बनाउने चाहिँ त्यो फर्मुला भाइबाट लानु पऱ्यो नि त। त्यो काम त अहिले पारामिलिट्री फोर्ससहित 1.5 लाख नेपाली सेना छ, उनीहरूले पनि बुझ्नु पऱ्यो। मैले भनेको छु आर्मीको फुल फर्म पनि मैले भनिसकेको छु, सोधेको पनि छु। यसमा चाहिँ पूर्णचन्द्र थापाजीले चिफ अफ the army स्टाफले नि यो उत्तर दिनु सक्नु भएको थिएन। आर्मीको जहिले पनि आर्मीको फुल फर्म अहिले पनि म भनिदिन्छु तपाईँको मिडिया मार्फत, अलर्ट, रेगुलर, मोबिलिटी, यङ। यसको अर्थ के हो? अलर्ट, होसियारी जहिले हुनु पऱ्यो, सजग सतर्क हुनु पऱ्यो। खोइ होसियारी भइरहेछ, कालापानी लुटेर लगिरहेछ त नक्सामा उतारिसक्यो उसले। नेपाल आर्मी खोइ अलर्ट भएको होइन? ऊ चाहिँ अब रेगुलर खोइ, नियमित खोइ छ, आफ्नो ड्युटीप्रति जागिरप्रति मात्रै ऊ लगाव छ, लिन भएको छ, हराएको छ। कामप्रति पो मर्ने हो त नेपाली सेना त। मोबिलिटी जति बेला नि ऊ चाहिँ मुभ हुनु सक्नुपर्छ, ऊ चाहिँ हट्नु सक्नुपर्छ त्यो कामको क्षेत्रको लागि। यङ भनेको जहिले जवान हुनुपर्छ, किनभने जनरल ज्याप पनि हिजो भियतनामी जनरल ज्याप पनि जवान हुनुहुन्थ्यो, उहाँको जनरल पद आए पनि अहिले चाहिँ तपाईँको सी जिनपिङ पनि उहाँ सोल्जर नै हुनुहुन्छ, जवान नै हुनुहुन्छ, उहाँ चिनिया जनमुक्ति सेनाको चाहिँ प्रेसिडेन्ट पनि हो। अर्को कुरा चाहिँ उच्च पदको मान्छे हो। अर्को कुरा चाहिँ पूर्णचन्द्र थापाजी पनि अब उमेरले चाहिँ 50-60 पुग्न लागे पनि उहाँ पनि जवान नै हो। यङको अर्थ त्यो हो नि, ARMY आर्मीको मैले चाहिँ पुरा रूप भने नि मैले होइन। आर्मी साथीहरूले यो काम गरेन भने अब नेपाली साथीहरू त बिना वर्दीको हरेक तरुनी तन्नेरी त अब आर्मी त बनि नै हाल्छ, उसको वर्दी चाहिँदैन। किनकि आमाको रक्षा गर्नुको निमित्त, नेपाली माटोको बचत गर्नुको निमित्त, हिफाजत गर्नको निमित्त सेनाको वर्दी हामीसँग सरोकार हुँदैन। त्यो वर्दी खोलेर पनि हामी निशस्त्र संसारको के अरे युद्धकलाको राजा ब्रुसलीको जस्तो बडी सो गरेर हामी काम गर्न सक्छौँ र त्यो भूमि हामी फिर्ता गर्छौँ। सरकारले काम गरेन, यो त करिब अहिले मैले भन्दैछु त मेरो भाषामा 4 करोड नेपाली जनतालाई थाहा भइसकेको कुरा हो त। अब चुनाव आउँदैछ नि त फेरि, अबको चुनावमा यिनीहरूलाई मतदानै नगरौँ न त, अनि चाहिँ के हुँदो रहेछ त्यहाँबाट देखिन्छ। तपाईँको मिडिया पनि त्यो बेलामा चाहिँ यसरी नै अन्तर्वार्तामा आउनुहोस् मसँग पनि।
अनि यसको लागि चाहिँ कोही लिड गर्ने सक्षम नेता देख्नु भएको छ त नेपालको लागि?
नेपालको अब अहिले केस फुलिसकेका नेताहरूले गर्दै गर्दैनन्। स्विजरल्यान्डको प्रधानमन्त्री 35 वर्ष 40 वर्षको हुन्छ, 20-25 वर्षको हुन्छ, ऊ चाहिँ साइकलमा चाहिँ यात्रा गर्छ। यहाँको तराई क्षेत्रमा हाम्रो नेपाली भूमि तराईमा कुदाउने भैया साइकलमा हिँड्छ, आफ्नो अफिस जान्छ, मतलब घर निवास र कार्यालय आउँछ भने, आवतजावत गर्छ भने हाम्राहरूलाई जनताले तिरेको जनताको हाड र मासुबाट हड्डीको लिगामेन्ट चुसेर चाहिँ उनीहरूले करोडौँ करोडको कार चढ्नुपर्ने, 18 करोडको उनीहरूले हेलिकप्टर चढ्नुपर्ने, यस्ता 1.5 अर्बको हेलिकप्टर चढ्नुपर्ने छ भने यस्ता नेतासँग कुनै आश नराखौँ। अबको त्यो नेता भनेको चाहिँ सी जिनपिङ जस्तो नेता चाहियो, उत्तर कोरियाको जस्तो किम जोङ उन जस्तो नेता चाहियो। कोदालो पनि उसले खन्न सकोस्, हेलिकप्टर पनि उडाउन सकोस्, जहाज पनि उडाउन सकोस्, राइफल फायरिङ पनि गर्न सकोस्, चाहेको बेला कम्प्युटर पनि चलाउन सकोस्। म यति नै भन्न चाहन्छु।
तपाईँ त यति बेला वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्लामा हुनुहुन्छ नि त, राष्ट्रवादी होइन उहाँ त?
वास्तवमै म केपी शर्मा ओलीजीको गृह जिल्लामा छु र केपी ओलीजीलाई त मैले देशको तपाईँको गृह जिल्लालाई अझै संसार सामु हाइलाइट गर्नुहुन्छ भने यहाँ रङ्गशाला बनाउनुहोस् भनेर म स्पोर्ट्स साइन्समा म खेलको एउटा स्पोर्ट्स साइन्सको खेल प्रशिक्षक हुँदा पनि मैले दुईचोटि बोलेको हो। त्यो बेलामा पनि मैले नेपालिज गोर्खा खुकुरी डेमोन्स्ट्रेसन धेरैचोटि देखाइसकेको छु। मेरो सर्वप्रथम दर्शक उहाँ हुनुहुन्थ्यो तालीको लागि। तर उहाँले जहिले पनि पार्लियामेन्टमा तपाईँको कुरा सुनाइ भएको छैन, रोकियो रोकियो भन्दा भन्दा दुई कार्यकाल पनि बित्न लाग्यो। प्राइम मिनिस्टरको दमक जस्तो ठाउँमा रङ्गशाला पनि बन्दैन, बरु नजिकै छिमेकी यहाँ उर्लाबारीमा बन्न सक्छ, परतिर विराट के अरे बिर्तामोडमा बन्न सक्छ, दमकमा रङ्गशाला बन्नु नसकेको कारण कसको कारणले भन्दा केपी शर्मा ओलीजीको कारणले हो। योभन्दा अरू घटिया कुरा मैले के गर्न सक्छु र?
यसो राष्ट्रवादको कुरा गरौँ न एकछिन, केपी शर्मा ओलीज्यूको राष्ट्रवाद कतिको तपाईँ मनपर्छ उहाँको राष्ट्रवादी तरिका?
उहाँको राष्ट्रवाद त सिधै म भन्छु मनै पर्दैन, सही कुरा छ। किन म जस्तो तन्नेरी तरुनी नेपाली छोराछोरीलाई त चाहिएको बोल्ने होइन नि त। म तपाईँको यो माइकको छेउमा यति धेरै बोलिरहेको छु कडा आवाजले होइन, यो वास्तवमा म बोल्ने रहरी मान्छे होइन। म जे बोल्छु पहिला काम गरेर देखाउँछु, अनि मात्रै कसैले कन्फ्युज भएर दोधार भएर यो कसरी गर्नुभयो भनेर सोध्यो भने त्यसको सूत्र बताइदिने मान्छे हो, त्यसको सिद्धान्त कोरिदिने मान्छे हो, कापीमा उतारिदिने मान्छे हो। केपी शर्मा ओलीजीले केसम्म गर्नु भएन, अब केसम्म गर्नुभयो भन्दाखेरि उहाँले गर्नै नहुने कामहरू गरिदिनु भएको छ। अब गर्नुपर्ने काम चाहिँ जुन गर्नै भएको छैन। उहाँ जस्तो मान्छे हिजो आशा थियो, करिब करिब ऊ बेलामा नेपाली जनताले बोलेको आवाज के थियो भन्दाखेरि 3 करोड जनताले चुनेको नेता हो भन्ने कुरा थियो नि त। 3 करोड जनताले एकचोटि सोच्यो भ्रष्टाचार गर्दैन भनेर, अन्तिम दोस्रो पटक पनि पिएम दिउँ न त भन्ने एउटा सल्लाह पनि भयो नेपाली तरुनी तन्नेरीहरूको पनि, बाबुआमाको पनि भयो होइन। बाबुआमा भनेपछि सबै गार्जेनहरूको कुरा आयो। म के भन्छु भने उहाँ त अपुताली मान्छे, छोराछोरी छैन, त्यो भएर लोभ लालच नहोला, भ्रष्टाचार नगर्ला, त्यो भएर जिताउँ न त, देशको लागि नै सबै थोक हुन्छ भनेर हो नि त। तर अहिले उहाँको छोराछोरी भौतिक रूपमा नभएर के भयो त? उहाँको त छेउमा उहाँ त अब एमाले, अब म त राजनीतिको कुनै विद्यार्थी पनि होइन, म पार्टीधर मान्छे पनि होइन, तर अहिले देख्न आएको के हो समसामयिक कुरा, 12 बजेको घाम जस्तै छर्लङ्ग देखेको कुरा चाहिँ के हो भन्दाखेरि प्रचण्डसँग मिलेपछि उहाँको पार्टी पनि समाप्त भयो, अनि प्रचण्डसँग मिलेपछि उहाँले भ्रष्टाचार गर्नुपर्ने ठाउँ चाहिँ सघाइदियो, सबै सघाइदियो। अब बिना मगर जस्तो एउटा डिस्क्वालिफाइड मान्छे, प्राविधिक क्षमतै नभएको मान्छेलाई चाहिँ काठमाडौँमा चाहिँ गत 2075 74 75को दसैँमा मेलम्ची गुडुडुडुडु बगाउँछु भन्ने मान्छेले 76 समाप्त हुँदा पनि धुलामै रोड बनाएको छ, हिलमान्डु बनाएको छ काठमाडौँलाई भने त्यस्तो मान्छेलाई चाहिँ ससुराको आँटमा, ससुराको एउटा चाहिँ माया ममतामा चाहिँ उसको बुहारीलाई चाहिँ निकाल्नु सकेको छैन केपी शर्मा ओलीले भने यो जति घटिया कुरा के होला र? अरू कुरो त के गर्ने? हाम्रै पूर्वको हो नयाँ मन्त्रीमण्डल गर्यो, हिजो शपथ खाइरहेछ हिजोको मितिमा।
नयाँ मन्त्रीमण्डलको कुरा गर्नुभएको,
अब केपी शर्मा ओलीजीले यस्तै यस्तै काम गर्नुभएको छ। राष्ट्रभक्तिको कुरा त योभन्दा के गर्ने? राष्ट्र भनेपछि मुखले बोलेर सजिलो छ नि। कसैले मलाई देशको लागि तैँले यति बहादुर काम गरिस्, त्यो बहादुर काम गरे बाबत त मर्नुपर्छ भन्यो भने म ड्याङ्ग AK-47 राइफलको गोली अथवा गोर्खा खुकुरी म सेरेर मर्न तयार छु। त्यो खुकुरी र गोली हान्ने मान्छे को मसँग तैनात हुन सक्नु पर्यो, त्यो खालको राष्ट्रभक्ति हुनु पर्यो नि। अनि मुखले चाहिँ राष्ट्रभक्ति के अरे काया पलट 3 त्रिलोक 14 भुवन पल्टाउँछु भन्ने, अनि ऊ त्यहाँ भारतले ओइ ओइ भैया इधर आऊ भन्यो भने चाहिँ उस डरले लुरु लुरु ढाँड देखाएर भाग्ने। अनि त्यो तरिकाले चाहिँ एउटा उसले चाहिँ भारतीय एउटा दक्षिण एउटा विस्तारवादी दक्षिण पन्थीले उसलाई खतम पारेको अवस्थामा अहिले हामीले त्यसको चाहिँ मापदण्डहरू, त्यसको चाहिँ के भन्छ, त्यसको जरिमाना हामीले तिर्नु परेको हो कि होइन? यसको उदाहरण चाहिँ लिपुले कालापानी लिम्पुधुरा हो कि होइन अहिलेको तत्कालको लागि? यसमा ओलीजीले के पनि गर्नेवाला छैन। सरक्क कार्यकाल समाप्त हुन दिउँ, त्यहाँदेखि उता भनेको के होला भनेको अब यो पार्टीकै रूपमा जाँदाखेरि उहाँहरूलाई हामीले नेपाली युवा युवती तरुनी तन्नेरीहरूले
अब के होला त्यसो भए? होइन, पार्टीको भन्दा पनि अब यो जुन सीमा विवादको कुरो के होला?
सीमा विवादको कुरा त्यही हो। कुनै पनि ठाउँमा खालि त्यो एउटा लयन चौरको भारतीय राजदूतावास दूतावासलाई चाहिँ कूटनीतिक ढङ्गले हामीले चाहिँ बाधा अड्चन एउटा रेभोल्युसन एउटा आमूल परिवर्तन गर्न सक्छौँ नारा जुलुस आन्दोलन गरेर भन्ने कुरा त्यो पुरानो विचार हो। तत्काल अन the spot ठाउँको ठाउँ पुग्नु पर्यो।
1/100 किलमा हामी जानु पर्यो। एक नेपाली सही उसको स्पेसल भारतीय सेनामा सबैभन्दा, मैले सैनिक क्षेत्रको थुप्रै कुराहरू अध्ययन गरेको छु, उसको सबैभन्दा घातक सेना भनेको कोब्रा कमान्डो हो। त्यो कोब्रा कमान्डोको केही डफा केही पोस्टहरू त्यहाँ छन्, तिनीहरूलाई नै एक नेपाली सही उसको कोब्रा कमान्डोलाई खतम पार्नुपर्छ। त्यसो हुनाले पाक आर्मीले पोहोरको साल दिइरहेछ धक्का भनेपछि हामी नेपाली त चुप बस्ने कुरै भएन। नेपालीले सहज तरिकाले भारतलाई कब्जा गर्न सकिन्छ, किनकि एउटा भौतिक रूपमा वार जित्नको लागि उच्च स्थान चाहिन्छ। त्यसको मिसाइल जस्तो सुकै होस् उच्च स्थानमा त्यो हाई पोस्टमा पुग्नै सक्दैन। नेपालीले हिजो नालापानीमा चाहिँ बलबहादुर कुँवर, भक्ति थापा, भीमसेन थापा, अमरसिंह थापाहरूसँग चाहिँ कति दिन भोकभोकै पानी नै नपी नाला पानीमा चाहिँ अङ्ग्रेजले पानी नै बन्द गरिदिँदा पनि उनीहरूले भोकभोकै थुककै प्यास मेटाएर पनि हावाको सहायताले हावाद्वारा नै पानीको प्यास मेटाएर उनीहरूले लडेको थियो, खुकुरीले लडेको थियो भने अहिलेको स्थिति भनेको त्यति ठुलो पनि होइन। उसैले दिएको थोत्रे खिया लागेको इन्सास राइफल पनि त नेपाली सेनासँग छ होइन। त्यसैले पनि हामी मार हान्नु सक्छौँ खसाएर, किनकि हामी नेपाली भनेको बिना हतियार जान्छौँ, इम्टी ह्यान्डमा हामी जान्छौँ। म एउटा सैनिक युद्ध कलाको कुरा गर्दैछु, इम्टी ह्यान्ड भर्सेस उसको चाहिँ वेपनधारी हतियारधारी 100 जनाको हतियार हामी खोसाउन सक्छौँ। त्यो क्षमता मसँग छ। म त्यो तपाईँलाई सिकाएँ भने तपाईँसँग हुन्छ, जो कोही साथीहरू सिक्न चाहनुहुन्छ आउनुहोस्।
भनेपछि तपाईँ युद्ध गर्न तयार भारतसँग?
युद्धको लागि त म नाइके नै हुन्छु, यसको प्रोटागनिस्ट म हो, रियली म भन्छु यो एउटा।
हुन्छ, हामी अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा त्यही हो, नेपाली तरुनी तन्नेरीदेखि बाउआमा सबैले बुझौँ, नेताको आश नगरौँ। मिडियाकर्मी साथीहरूले पनि देशको लागि आपत पर्यो भन्दैमा खालि हामी जस्तो म पनि मिडिया क्षेत्रको काम गर्छु, मैले पनि माइक बोकेर क्यामेरा बोकेर मात्रै कुद्ने होइन, ढुङ्गामुढा गर्दैछ भने त्यहाँ पनि म सरिक हुनुपर्छ, क्यामेरा कसैलाई दिएर होइन, पालो पाली हामीले काम गर्नु पर्यो। चक खेलाउने शिक्षकहरूले चक खेलाउनु छोडेर सिमानामा ढुङ्गामुढा गर्न जानु पर्यो अहिले, किनभने पत्थरको जवाब पत्थरले नै दिनुपर्छ, इँटाको जवाब इँटाले नै दिनुपर्छ, ढुङ्गाको जवाब ढुङ्गाले दिनुपर्छ भन्ने अवस्था अहिले आएको छ। अब मिडियाकर्मीहरू पनि एउटा इन्टरनेसनल जर्नलिस्टकै रूपमा हामी उत्रिनुपर्ने अवस्था आएको छ। यसको लागि हामीले पनि हाम्रो के छ, हाम्रो चाहिँ होइन प्राविधिक तालिमहरू बढाएर हुन्छ कि हाम्रो ऱ्याङ्कहरू, हाम्रो पावरहरू, इम्युनियम सिस्टमहरू बढाएर हामी मनैदेखि काम गर्नुपर्छ। जबसम्म हामी मनदेखि काम गर्दैनौँ हुनेवाला केही पनि छैन। मनदेखि दिमागले काम गरेरै अहिले देशको अवस्था यो भएको म भन्छु। म जे बोल्छु जे गर्छु मनबाट बोल्छु र मनैबाट गर्छु, दिमागबाट बोल्दिनँ र दिमागबाट गर्दिनँ, किन दिमागभन्दा ठुलो मन हुन्छ। यो कुरा बुझ्नुहोस्, नेपाल संसारको मुटु हो, यति कुरा जान्नुहोस्। अन्तिममा तपाईँलाई म यही नै भन्छु।
हस्, धन्यवाद।
हस् त तपाईँलाई पनि र सम्पूर्ण दर्शकवृन्दहरूले स्मार्ट टिभी उहाँहरू सबैलाई, यो मेरो मात्रै होइन सबै दर्शकगणहरू जो स्रष्टाहरू आउनु भएको छ, जो हाम्रो नागरिकहरू बोल्नु भएको छ, उहाँहरूको चाहिँ लाखौँ करोडौँ मास मिडियामा पुर्याइदिउँ। यति भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.